केसमा है, फेरि मैले अरू देशको साथीहरूको केसमा कस्तो छ, स्पेनमा अर्को एउटा अप्सन गर्दा पनि हुन्छ। जस्तै मैले एकचोटि यहाँ कन्सल्ट गर्दा एमबिसीमै कन्सल्ट गरेको थिएँ। हाम्रो नेपालको कानुन अनुसार चाहिँ नेपाली बाबुआमाबाट जन्मेको बच्चाहरू जहाँसुकै जन्मे पनि स्वतः नेपाली हुन्छ भन्ने छ क्यारे, मलाई जहाँसम्म लाग्छ। ढकाल सरलाई यसबारे यहाँ कानुनको सम्बन्धी ज्ञान होला। मैले चाहिँ यहाँ दूतावासमा फोन गरेर यसबारेमा जानकारी लिँदा मैले त्यो जवाब पाएको थिएँ, यस्तो छ एकराजी भन्ने दिनुभएको थियो। म चाहिँ के भन्न चाहन्छु भने स्पेनमा धेरैजसो देशहरू र अन्य देशका ती बाबुआमाबाट जन्मेका बच्चाहरूलाई त्यो नियम लागू नहुँदा उनीहरू जन्मिने बित्तिकै तुरन्तै स्पेनको पेपर पाउँछन्। त्योपछि नेपाली पासपोर्ट निकाल्न झन्डै छैन। र हाम्रो यदि हामीलाई चाहिँ आमाको नामबाट अथवा के गरेर त्यसरी पासपोर्ट दिन अप्ठ्यारो पर्छ भने त्यो सानो सुधार गरिदिएर बच्चाको चोइसमा अथवा जहाँ जानु हुन्छ उनको गर्न पाउने भन्ने एउटा अप्सन राखिदिने भने त सोल्युसन हुन्छ हाम्रो स्पेनको कस्टमा चाहिँ। अरू देशमा पनि के कसो छ यहाँहरूलाई अब त्यो देशको नियम कानुनहरू थाहा होला, त्यसमा गर्दा ठिक हुन्छ कि
रिपिट गर्नु तपाईँले के भन्नु भने स्पेनमा चाहिँ नेपाली बाबुआमाबाट जन्मेको बच्चाको नागरिक नेपाली पासपोर्ट भएन भने उनलाई चाहिँ स्पेनले दिन्छ।
जस्तै हजुर नेपालले दिएन, जस्तै नेपालको जो जुन कानुनमा छ स्वतः नेपाली हुने भन्ने त्यो हटाइदिए स्पेनले स्वतः दिन्छ।
अनि त्यो कानुनमा के हामी लेखेर केही दिनुपर्छ कि उसले त्यसै दिन्छ?
सरकारको जुन छ त्यो त सरकारले पठाउनुपर्छ, हाम्रो नियम छैन भनेर। जस्तै अब हामीले तपाईँहरूसँग पासपोर्ट एप्लाई गर्ने क्रममा सपोज यो जुन आमाको नाममा एक दुईवटा सरले पनि भन्नुभयो, एक दुईवटा केस छन्, मैले नाम पनि टिपेर ल्याएको छु, त्यसको आधारमा जुन राजधानी पासपोर्ट बनाउन चाहिरहेछन् उनीहरूको केसमा चाहिँ एउटा एमबिसीबाटै सपोज अहिले एमबिसी त गर्नलाई अप्ठ्यारो पर्छ किनभने सरकारको नियममै त्यो भनिएको छ, उनीहरूसँग छ पनि त्यहाँ, र सरकारले त्यो नै चेन्ज गरेर एमबिसीले हाम्रो उसमा चाहिँ बच्चा जहाँ जन्मेको उहीँको हुन्छ भन्ने किसिमको एउटा चिठी सरकारले अथवा एमबिसीले दिने हो भने उनीहरूले उहीँको पाउँछन् त्यो फेरि। त्यसले गर्दा त्यो एउटा झन्झट चाहिँ आमातिरबाट पासपोर्ट लिने कुराहरूलाई चाहिँ हाम्रो कस्टमा चाहिँ हाम्रो केसमा चाहिँ सोल्युसन हुनसक्छ। अब अरू देशको नियममा कस्तो छ भन्ने हिसाबले। त्यसपछि गएर अर्को एउटा के छ भन्नुहुन्छ भने यो अघि पासपोर्टको बारेमा अलिकति कुरा गर्दै गर्दा दुईवटा पोइन्ट एउटा छुटिया रहेछ, मैले त्यसलाई यहाँ निकाल्न चाहन्छु म। यो नाबालक प्रमाणपत्र चाहिँ जुन राजधानी बनाउँदा फेरि आवश्यकता छ, तर कतिपय परिचय पत्र है सर, त्यो नाबालक परिचय पत्र त्यो चाहिँ आवश्यक छ, तर बच्चाहरूको पासपोर्ट बनाउँदा फेरि धेरै जसोले त्यो नबनाइकन पासपोर्ट पनि बनाएका छन् नेपालबाट आउँदा।
परिचय पत्र कि प्रमाण
त्यो मसँग थुप्रै यहाँ मैले निवेदन पनि छ मसँग यहाँ एक दुईजनाको बच्चाहरूको। अब त्यो केसमा हामीले अब उनीहरू नेपाल गएर त्यो नाबालक परिचय पत्र ल्याउने सम्भावना पनि छैन अहिले। तपाईँको यो अब एमआरपी त नबनाइ हुँदै भने मिति सकिन लागेको छ भनेपछि ती बच्चाहरूको कस्टमा चाहिँ के गर्ने, तिनीहरूको लागि एउटा वे खुला गराउनु पर्यो। त्यस कारणले उनीहरूको ओरिजिनल सक्कली राजधानीको आधारमा मात्रै दिने, बाबुआमाको विवाह दर्ता हेरेर अथवा त्यो नातावरण विवाह आधारमा दिने एउटा सिस्टम केही गराउँदा राम्रो हुन्थ्यो कि, मेरो सुझावको रूपमा पनि सँगै। र अर्को चाहिँ यो एडप्टेड बच्चाहरू, स्पेनमा थुप्रै एडप्टेड बच्चाहरू छन् नेपालीहरू। यसमा हामीले जुरिक सम्मेलनमा नि केही कुराहरू उठाएका थियौँ। अब फेरि जुनमा स्पेनको बार्सिलोनामा हुने उसमा पनि यो अलि जल्दो बल्दो रूपमै उठ्ने सम्भावना छ। यो केसलाई फेरि एकचोटि त्यहाँ पनि हामी उठाउने जमर्को गर्नेछौँ। त्यहाँ त्यो भाषा संस्कृतिदेखि लिएर अरू कुराहरू पनि सरकारले ध्यान दिनुपर्ने भन्ने कुराहरू सहित नै उठ्छ। र त्यति हुँदाहुँदै पनि त्यो एडप्टेड बच्चाहरूको केसमा उनीहरू धेरै पहिला एडप्ट गरिएका र नेपालको डकुमेन्ट्सहरू उनीहरूको जस्तै यो 5-6 वर्षका बच्चाहरू पासपोर्ट बनाएर ल्याएका, अहिले 14-15 वर्षका भइसक्यो, 7-8 वर्ष भइसक्यो। त्यहाँ 10 वर्ष पुगेपछि पासपोर्ट एप्लाई गर्न पाइने, पासपोर्ट पाउँछन् उनीहरूले। अब अहिले पासपोर्ट एप्लाई गर्ने बेलामा उनीहरूसँग न नाबालक परिचय पत्र छ, न उनीहरूको नेपालमा चिनेको आफ्नो कोही छ। अब तपाईँको एडप्ट गर्ने भनेको ल्याएर एउटा अनाथालयमा छोडेका बच्चाहरू थोरैका मात्रै आफन्तहरू छन्, अरूका छैनन्। तिनीहरूलाई हामीले एमबिसीबाट पेपरहरू माग्दाखेरि उनीहरूले ल्याउन सक्ने सम्भावना छैन। अब यसमा चाहिँ चाहे स्पेन, फ्रान्स, पोर्चुगल जहाँसुकै आएर एडप्ट भएका किन नहुन्, उनीहरू स्पेनिसै किन नबनुन् आउने दिनमा, तर हुन् नेपाली। हिजो बिहान थिए, भोलि बिहान यहाँका हुँदै गर्दा पनि जन्मेको त्यही हो र उनीहरूले नेपालबाट कुनै पनि पेपर ल्याउन नसक्दा यहाँ पाउने सुविधाहरूबाट वञ्चित हुँदैछन् भन्ने त्यसतर्फ चाहिँ एमबिसीले अलिकति ध्यान दिनै पर्ने हुन्छ। त्यही भएर यी भए हाम्रो नेपालबाट यता आवश्यक कागजातकोहरूको बारेमा। र अब मैले चाहिँ हाम्रो स्पेनबाट उता पनि आवश्यक कागजातहरूको बारेमा पनि सर र म सरी म यसो बसेरै गर्छु यहाँ हेरेर अलिकति कुराहरूलाई के निकाल्न चाहन्छु भने हाम्रो स्पेनमा नेपालीहरू दिन प्रतिदिन बढ्ने क्रम छ। अब झन्डै झन्डै 8-10 हजारको हाराहारीमा पुगिसक्नु भएको छ। अहिले बार्सिलोना र म्याड्रिड सबभन्दा बढी जनघनत्व नेपालीको बार्सिलोना छ र त्यसबाहेक अरू म्याड्रिड, ग्रान कानारिया, पाइस भास्को, भ्यालेन्सिया भन्ने धेरै ठाउँहरूमा हुनुहुन्छ। अहिले हाम्रो दुईवटा कन्सुलर हुनुहुन्छ बार्सिलोना म्याड्रिडमा। अब आउने दिनहरूमा त्यो नेपालीहरूको जनघनत्व भएका ठाउँहरूमा पनि कन्सुलर स्थापनाको लागि चाहिँ एमबिसीबाट पहल गर्नु पर्यो। हामीहरूले त्यहाँ साथीहरूसँग सरसल्लाह गरेर नेपाल सम्बन्धी माया ममता भएका, जानकारी भएका स्पेनिसहरूलाई हामी सिफारिस गरेर पठाउँछौँ। त्यहाँ साथीहरूको स्थानीय लेभलका साथीहरूको राय सल्लाह मागेर र त्यसलाई चाहिँ एमबिसीबाट कन्सुलरको रूपमा चाहिँ सरकारसँग रिक्वेस्ट गरेर त्यो बनाउन पहल गरिदिनु भयो भने त्यहाँका स्थानीय साथीहरूलाई चाहिँ धेरै ठुलो सहयोग हुन्छ। जस्तै हामीलाई बार्सिलोनामा मैले अघि तपाईँलाई एउटा उदाहरण दिइहालेँ, हामीले लुइससँग एउटा एमबिसीको ठुलो झन्झट हुन्थ्यो त्यो जुन विवाह दर्ताको जन्म दर्ताको कुराहरू, अब अहिले हाम्रो कन्सुलरले एउटा चिठी दिएको आधारमा हामीले समाधान गर्न सकेका छौँ। त्यही अवस्था भोलि होइन अन्य ठाउँमा पनि पऱ्यो भने नि अहिले लुइसले दिने गर्नुहुन्छ बार्सिलोनाबाट, उहाँलाई टाइम लाग्छ, बार्सिलोनाबाट उता पठाउनु पऱ्यो, कम्युनिकेसन गर्नु पऱ्यो, कतिपय कुराहरू भाषादेखि लिएर विविध कुराहरूले साथीहरूले बुझाउन सक्नुहुन्न, त्यसले गर्दा अलिक टाइम लागेको छ। त्यो सम्बन्धित ठाउँमा त्यसरी कन्सुलर नै स्थापना गर्न सकियो नेपालीहरूको अलि जनघनत्व बढी भएकोमा भने त्यस कुराले एकतिर नेपाललाई सबै रूपले फाइदा हुने, पर्यटकीय हिसाबदेखि लिएर सबै हिसाबले, अर्कातिर त्यहाँ पनि नेपाली साथीहरूलाई पनि फाइदा हुने। र अर्को चाहिँ के छ भन्नुहुन्छ भने हामीले धेरै पटक उठाइसकेका छौँ, नेपालको काठमाडौँ स्थित
त्यस्ता सहरहरू, एकछिन, त्यस्ता सहरहरू भन्नाले तपाईँले कुनलाई इन्डिकेट गर्नु?
ग्रान कानारिया, कम्युनिदाद भ्यालेन्सियाना भन्छ त्यसलाई, अलिकान्ते बेन्ड्रम,
ग्रान्ड क्यानारिया,
पाइस भास्को,
पाइस
मायोर्का, अहिले विशेष गरेर यी चारवटा ठाउँ म्याड्रिड र बार्सिलोना बाहेकका चारवटा ठाउँ यिनीहरू हुन्। त्यसबाहेक स्पेनिस कन्सुलर हुनुहुन्छ हाम्रो अम्बिका श्रेष्ठज्यू द्वारिका होटलमा। अब उहाँको उमेरको हिसाबले पनि अलि एजेड नै हुनुभयो र अहिले उहाँ बिरामी हुने, अब उमेरको हिसाबले लामो समय ड्युटी गर्न नसकिने भए हुनाले हाम्रो साथीहरूलाई चाहिँ अब हामीहरूलाई आवश्यक परेका कागजपत्रहरू चाहिँ साह्रै समस्या भइरहेछ, उहाँको एकदम टाइम टेबलै नहुने। त्यसले गर्दाखेरि अब कुन हिसाबले चाहिँ हामीले पहल गरेर हुन्छ त्यसलाई परिवर्तनतिरको रूपमा अथवा उहाँलाई जस्तै हामीले पोर्चुगलमा जसरी गरियो यथावत एउटा राखेरै अर्को नयाँ बनाउने, हाम्रो जस्तै मकर हमालज्यूलाई नयाँ रूपमा भयो हुनुभयो, त्यस्तै कूटनैतिक पहल नेपालकै तर्फबाट पहल गरेर, किनभने यहाँ स्पेनमा बस्ने दसौँ हजार अब 8-10 हजार नेपालीहरूको समस्यालाई हेरेर हाम्रो नेपाल सरकारकै तर्फबाट चाहिँ एउटा पहल गरिदिनु पर्यो। त्यसको लागि उहाँको मान मर्यादा पनि नघट्ने, उहाँलाई हानि पनि केही नहुने गरी कसरी गर्न सकिन्छ। र स्पेनमा नेपाली दूतावास स्थापना गर्नलाई हामी पहल गरिरहेछौँ, आशा छ नेपाली दूतावास फ्रान्सबाट पनि त्यसको लागि अवश्य हामीलाई सहयोग मिल्नेछ भन्ने। त्यसपछि गएर यो परिवार पुनर्मिलनको अघि हाम्रो सुशीलजीले नि भन्नुभयो, मैले सुरुमै पनि अलिकति उल्लेख गरेको थिएँ, स्पेनको कसमा चाहिँ यो केही हदसम्म चाहिँ घुस लिने कुराहरूलाई अलिकति अहिले बाहिर ओपनली देखिया छैन, त्यसको लागि दूतावासको महामहिमज्यूको ठुलो हात रहेको छ, ठुलो सहयोग पाइएको छ हामीले। तैपनि अब त्यसलाई हामी 2010मा जो कातालोनिया स्टेट गभर्नमेन्टको 2010मा हामी डेलिगेसन गएका थियौँ स्पेनको स्थानीय कातालोनिया स्टेट गभर्मेन्टसँग चाहिँ, र हामीले स्पेनमा नेपालको कूटनैतिक नियोग र नेपालमा स्पेनिस कूटनैतिक नियोग गठनको लागि चाहिँ हामीले उहाँहरूसँग तपाईँहरू मार्फतबाट हामी केन्द्रीय सरकारमा जान चाहन्छौँ अनि यसबारेमा मैले महामहिमज्यूलाई अवगत पनि एकचोटि गराएको छु र इभन परराष्ट्र मन्त्रालयमा हामीले एउटा कार्यक्रम हुँदाखेरि पनि अवगत गराएका छौँ। त्यहाँ गराउनलाई तपाईँले सहयोग गरिदिनु पऱ्यो भन्दा उहाँले के भन्नुभएको छ भने तपाईँहरू धेरै भइसक्नु भयो नेपालीहरू, अब तपाईँहरूको हाम्रो तर्फबाट पोजिटिभ छ, तपाईँहरूको सरकारले चाहिँ पहल गरेको खण्डमा हामी त्यसलाई सहयोग गर्न सक्छौँ, तर पहिलो हात चाहिँ नेपालबाटै अगाडि बढ्नुपर्छ भनेर हामीलाई भन्नुभएको थियो। र त्यही सिलसिलामै फेरि यो मे 18 2012मा 13मा चाहिँ हामीले जुन यो पर्यटन नेपाल पर्यटन साँझ टुरिज्म इभिनिङ भनेर जुन प्रमोसन इभिनिङ भन्ने कार्यक्रम गऱ्यौँ, त्यसमा चाहिँ त्यहाँको गभर्मेन्टको सेकेन्ड पर्सनसँग महामहिमज्यूको भेटघाट पनि भएको थियो केही समयको, हाम्रो आधा घन्टा जस्तो झन्डै झन्डै होइन सर, आधा घन्टा जतिको छलफल पनि भएको थियो। उहाँहरू त्यसमा पोजिटिभ हुनुहुन्छ र हामीलाई देशको तर्फबाट चाहिँ त्यसमा अलिकति बढी ध्यान पुगेन कि जस्तो लागेको छ। त्यो भएर यो परिवार पुनर्मिलनदेखि यिनी कुराहरूलाई जस्तै उहाँले 40,000 भन्नुभयो, 40,000 आइसी स्पेनको पनि लिने गर्छ, तर त्यसमा एउटा चाहिँ कन्फ्युजन म के भयो भने पोर्चुगलको र स्पेनको केस सायद एउटै होला, र हाम्रो केसमा के हो भने तपाईँको घरमा गएर इन्भेस्टिगेसन, तपाईँको गाउँमा घरमा गएर इन्भेस्टिगेसन गर्नुको लागि चाहनुहुन्छ भने दिनुहोस् भन्छ त्यहाँ।
त्यो लिगल्ली पैसै हो, तपाईँको ब्याङ्क स्लिप सबै दिनुहुन्छ, उहाँले रसिद ससिद दिनुहुन्छ। तपाईँले चाहनुहुन्छ भने दिनुहोस् भने, नचाहनुको अर्थ के भने यत्रो सही भए पो दिन्थिस्, त्यो फल्ट हुनाले त चाहेन नि तैँले भनेर रिजेक्ट गर्ने हो कि भनेर साथीहरू डराएर जहिले पनि हुन्छ भने हामीले 40,000 बाध्य भएर तिर्नु परेको छ। त्यसबाहेक अरू एक्स्ट्रा गरेर अलिअलि लिने छुट्टै छ।
हाम्रो छैन।
त्यस कारणले त्यस सम्बन्धमा पनि अलिकति सरकारले पहल गरिदिने हो भने हामीले त्यो तिर्नु पर्दैन। उहाँले भने जस्तै हाम्रो सरकारको यहाँ प्रसङ्गवश आउँदैछ तल्लो पोइन्टमा, हाम्रो सरकारकै तर्फबाट अलिकति कमजोरी नै भयो यसमा। र तपाईँ यो किन कमजोरी भयो भन्नुहुन्छ भने स्पेनमा 20 वर्षभन्दा नेपालीहरूको कस्टमा, अरू देश पनि छ होला, 20 वर्षभन्दा तलको उमेरमा विवाह गरेको विवाह दर्ताको सर्टिफिकेट जुन छ त्यसलाई मान्यता दिएको छैन। तर वर्ल्ड वाइज रूपमा चाहिँ 18 वर्ष हो। हाम्रो नेपालमा त 16-17 वर्षको भए पनि सरकारले दर्ता गरिहाल्छ। अब विवाह गर्ने 16-17 वर्षमा सरकारले दर्ता गरेको छ, त्यही सरकारले दिएको सर्टिफिकेट विदेशले मानेको छैन, हाम्रो सरकारले केही पनि गर्नै सक्दैन। या त नेपालमै विवाह नगर्नुहोस् भन्नु पऱ्यो, दर्तै गराइदिनु भएन। दर्ता गराइन्छ भने हाम्रो देशमा विभिन्न परिस्थिति अनुसार यस्तो छ भने त्योमा लबिङ गरिदिनु पऱ्यो, अथवा त्यो पनि भएन भने वर्ल्ड वाइज मान्यता भएको 18 वर्षलाई त मान्यता गराउनु पऱ्यो नि। त्यसको लागि सरकारी तौरबाट चाहिँ केही पनि पहल भएन। त्यो उता गर्नुपर्ने जुन हाम्रो त्यो उताबाट हुने अर्को एउटा पनि बिचमा थप्न चाहन्छु म। त्यस्तै गरेर अघि पनि उठेको थियो, युरोपभरिका एमबिसीमध्ये कसैलाई एउटालाई एमआरपी जारी गर्ने अथोरिटी दिँदा एकदमै राम्रो हुन्छ। यसको लागि पहल गर्नु पऱ्यो, भलै जुनसुकैले होस्, जुनसुकै एमबिसीले त्यो अथोरिटी पाए पनि हामीहरूलाई एकदम छिटो सरितो काम सम्पन्न गर्न सकिन्छ जस्तो मलाई लाग्छ। र अर्को एउटा यो यसभन्दा पहिलाको कुराहरू पनि उठेको थियो, मैले चाहिँ अब हामीले एउटा यो जुन युरोपियन बैठक जुन हुँदैछ जुनमा, त्यसमा एउटा छुट्टै त्यसभन्दा अघिल्लो दिन एमबिसीसँग मिलेर एउटा छुट्टै कार्यक्रम गर्ने कि भन्ने सरसल्लाह एमबिसीसँग भइरहेछ मे 18 जस्तै। र त्यसमा चाहिँ उहाँहरूलाई के गर्न सकिन्छ आफ्नो ठाउँमा छ। तर नेपाल सम्बन्धी एकदमै माया भएका, नेपाल गइरहने बारम्बार, र तपाईँलाई नेपाल सम्बन्धी कतिपय जानकारी त उहाँहरूले हामीलाई गराउनुहुन्छ। नेपालमा 8000 मिटरभन्दा बढी हिमालहरू कतिवटा छन् भनेर मलाई सोध्नुभयो एकजना पर्वतारोहीले, मलाई थाहा थिएन कतिवटा छन् भन्ने। उहाँले चाहिँ ती सबै हिमाल चढिसक्नु भएको रहेछ, खनित हो उहाँको नाम। उहाँहरूको गुनासो के भने हामी नेपालको यति माया गर्छौँ, यति पटक जान्छौँ, हाम्रा साथीहरू लिएर ग्रुपहरू लिएर जान्छौँ, र हामी जहिले पनि नेपालमा जाँदा हामीलाई वास्तै छैन नेपालमा भन्ने किसिमको गुनासो छ। त्यही भएर त्यो नेपालप्रति विशेष चासो र माया हुने व्यक्तिहरूको लागि एमबिसीले पहल गरेर उहाँलाई छुट्टै किसिमको एउटा कार्डको व्यवस्था गरिदिनु पऱ्यो। गइरहने त्यस्ता किसिमका व्यक्तिलाई अलिकति सम्मान दिनु पऱ्यो। जस्तै हाम्रो कन्सुलर 27 वर्षदेखि नेपालको कन्सुलर भएर बार्सिलोनामा भन्नुभएको छ लुइस पेल्भिस, सायद कन्सुलरहरू मध्येमा सबभन्दा पुरानैहरू मध्येमा पर्नुहुन्छ होला नेपालकै उसमा। भने त्यत्रो लामो समयदेखि बसेको कन्सुलर उहाँ जानुभयो भने आम नागरिकहरू सरह म चाहिँ जानुपर्छ, मलाई सरकारले उनी गर्दैन भन्नुहुन्छ, उहाँको एउटा गुनासो छ। भने त्यस्ता मान्छेहरूलाई अलिकति सरकारले प्रायोरिटी दिने हो कि दिँदाखेरि खासै हाम्रो केही पनि जाँदैन जस्तो लाग्छ मलाई। त्यो एउटा उहाँलाई दिएको सम्मान हुन्छ, मान्छेलाई सम्मानले अझ बढी जानको लागि उत्प्रेरणा जारी गर्ने। उहाँ 110 पटकभन्दा बढी गइसक्नु भएको छ नेपाल लुइस पेल्भिस भनेपछि त्यस्तो मान्छेहरूलाई अलिकति सम्मान दिएर हामी तल पर्दैनौँ कि। त्यही भएर नेपालतिरबाट नि सरकारी उसमा चाहिँ यो कन्सुलर र उसको विषयमा सँगै आइपरे हुनाले यी कुराहरूलाई व्यवस्था गर्न सकिन्छ कि भन्ने हो। र अर्को चाहिँ यो कानुनको जुन चाहिँ अघि नै मैले भनिसकेँ, यो पोइन्ट चाहिँ अघि यो नेपालकी बच्चाहरू विदेशमा जन्मे उनीहरूको चोइस अनुसार विदेशको नागरिकता लिन पाउने गरी व्यवस्था गराउन पाइयो भने धेरै राम्रो हुने थियो होला। र यिनै कुराहरू समग्रमा, र अब बाँकी चाहिँ पछाडि र यी कुराहरू गर्दै गर्दा एउटा चाहिँ थोरै कतिपय कुराहरूमा कानुनी प्रावधान रहन्छ नै, तर कानुनमा अलिकति फ्लेक्सिबल भएर काम गर्नलाई काम गरियो भने कानुन पनि त्यही ठाउँमा रहने, कानुनको संरक्षण पनि हुने, कानुनको पालना पनि हुने र हाम्रा काम पनि नरोकिने हुन्छ। र मैले यहाँ चाहिँ एउटा सानो चार्ट चाहिँ म एउटा यो लिडरसिप ट्रेनिङमा गएको थिएँ, मलाई एउटा चार्टबाट एक्सप्लेन गर्नुभएको थियो त्यहाँ उहाँले चाहिँ एउटा अप्ठ्याराहरू र त्यसलाई फुकाउनलाई के गर्न सकिन्छ अथवा कसरी जाँदा ठिक हुन्छ भन्ने बारेमा म एउटा सानो चित्र तयार गर्छु।